को अनुमति लिँदै र सेन्ट्रल कमिटीबाट आउनुभएका हाम्रा नर्देन सर र हाम्रा जिल्ला समितिबाट आउनुभएका हाम्रा गायत्री गुरुमाज्यू, गायत्री गुरुमा र हाम्रा जति यहाँ हाम्रा प्रवीण सर र हाम्रा जति चेयरम्यान, म्युनिसिपालिटीका चेयरम्यान र सबैलाई एकमुष्टमा राखेर म दुई शब्द मात्रै भन्न चाहन्छु, किनभने अब समयको नि अबेला भइरहेछ। र म के भन्नु चाहन्छु भने हजुरहरूलाई, मैले जुन पाराले यहाँनिर मलाई भार सुम्पियो कोअर्डिनेटरको र चारवटा म्युनिसिपालिटी र एउटा जुन चाहिँ यहाँनिर छिबोमा, र जति मैले देख्दाखेरि चाहिँ अहिलेको वर्तमान स्थितिमा चाहिँ यो जुन चाहिँ तपाईँको डेभलपको कुरामा गर्नु चाहँदा चाहिँ म्युनिसिपालिटीमा चाहिँ मलाई बहुत खुसी लागेको छ। रवि सर जस्तो हामीले एउटा चेयरम्यान पाएको छौँ, उहाँलाई 5 वर्ष होइन 15 वर्ष बसिदियो जस्तो हामीलाई लाग्दैछौँ। त्यसले गर्दाखेरि आज काउन्सिलरहरू जुन प्रकारले 17, 19, 20, 21 उहाँहरूले पनि काम गरिरहेछौँ। कतिलाई दुःख छ, कतिले मलाई बिहान पनि भन्नुभयो कि हाम्रोतिर बत्ती आएको छैन, कतिले भन्नुभयो बाटो हामीलाई पुगेको छैन। उहाँहरूले अब 1.5 वर्षको अन्तरालमा धेरै काम गरेको जस्तो लाग्छ मलाई, किनभने सबैको घरमा 1.5 वर्षमा एकैचोटि पुग्दैन र एकैचोटि काम पनि हुँदैन। र बिहान मात्रै म 17 नम्बरमा एउटा पुलको लागि गएको थिएँ र पुलमा जाँदाखेरि चाहिँ गाउँलेवासीहरू अहिले यहाँ कतिजना दिदीबहिनी आउनै भएको छ, उहाँहरूले एकदमै त्यो पुललाई चाहिँ गाउँलेहरू मिलेर र मैले पनि त्यहाँ सहयोग गरेर त्यो पुल बिहान मात्रै बनाएर एकै दिनमा बनियो त्यो पुल, होइन, नानीहरूलाई हिँड्न अप्ठ्यारो थियो र त्यो पुल पनि हामीले बनाइदियौँ। त्यसरी नै धेरै काम हुँदैछ गाउँ बस्तीमा। 19 नम्बरमा पनि राम्रै काम हुँदैछ, 20मा, 21मा, 17मा कतिको घर बनियो, अहिले घर पनि कतिको आयो, ओल्ड एज पेन्सन आइरहेछ, टोइलेटको पनि तपाईँहरूको आइरहेछ। र कतिजनाले त भन्छ होइन यो त डेभलप भन्छ, फेरि गर्दैन भन्छ। एकै जग्गामा सबै काम पुग्दैन, हेर्नुहोस्, एकै जग्गामा सबै काम पुग्नु पनि सक्दैन होइन। त्यसले गर्दाखेरि अब छिबै बस्तीमा पनि दुईवटा काम आएको छ, त्यो पनि राम्रै काम आएको छ, त्यो पनि हुँदैछ अब भोट पछाडि। त्यसले गर्दाखेरि धेरै काम यहाँनिर भएको देख्छु म त। तर मलाई चाहिँ खुसी लाग्छ, मैले वार्ड सम्हालेकोले गर्दाखेरि वार्डमा चाहिँ मेरो हिसाबले भन्थे राम्रै काम भएको छ र राम्रै चिज भइरहेछ जस्तो लाग्छ मलाई। किनभने सबैले भन्छ अब आज चुनाव आयो, चुनावको लाइनमा चाहिँ तपाईँहरू भोट माग्नु आउनुहुन्छ, फेरि चुनाव सकेपछि जानुहुन्छ भन्छ। तर म भन्छु म पछाडि हटेको छुइनँ। तपाईँहरूले भन्नुहोस् भोट त के सक्यो, भोटको पछाडि नै आउँछु, भोटको अगाडि नै आउँछु, कहिले पनि तपाईँहरूले मलाई नभेट्ने कुरो छैन। यी घर हो, सबले भेट्नुहुन्छ होइन। यो 19 नम्बर वार्ड मैले देख्दाखेरि यो पार्टी खोलिँदाखेरि फर्स्ट मिटिङै 19 नम्बर वार्डमा भएको हो। यो मलाई सेन्दुर दाजुको छानामा यो पार्टी खोलिँदाखेरि 19 नम्बर वार्डमै कालेबुङभरिमा सबभन्दा पहिला नै यो पार्टीले मिटिङ खडा गरेर यहाँनिर यो संस्था भएको र यसमा 19, 20, 21 नम्बर वार्ड चाहिँ पहिल्यैदेखि नै यो पार्टीमा समेत भएको वार्ड हो। र तपाईँहरूले आज यसरी आइदिनु भयो, खुसी लाग्यो। कतिजनाले गाडी पाएन, जस्तै इन्द्र भाइको जस्तै माथिबाट भाइले मिलाइदिनु भएको, कतिजनाले गाडी गयो भएन, त्यसले गर्दा अझै पनि मैले देखेँ जति हामीले अर्कल कसेको थियौँ त्योभन्दा म त देख्छु आधी नै कम्ती आयो मान्छेहरू होइन। उहाँहरूलाई जति गाउँमा बसिरहनु भएको छ मङ्गलडाँडामा, उहाँहरूलाई नआउनेलाई पनि म धन्यवादै दिन्छु होइन। त्यसमा बाटो बन्यो, बिजुली आयो, स्ट्रिट लाइट आउँदाखेरि हामी मात्रै स्ट्रिट लाइट बाल्दैनौँ, हामी मात्रै बाटोमा हिँड्दैनौँ, हामी मात्रै झोडा डालामा तपाईँ पानी बग्दैन। भोलिको दिन सबैले उयो गर्नुपर्छ। आज म मङ्गलडाँडाको 270वटा समाजको प्रेसिडेन्ट पनि हो, तर मैले कहिले पनि समाजलाई पोलिटिकलमा ल्याएको छुइनँ, किनभने समाज आफ्नो जग्गामा छ, म आफ्नो जग्गामा छु। तर कतिजना दाजुभाइहरूले यहाँ रोक्ने काम पनि गर्यो, नहुँदैन यहाँ माथि, यहाँ मिटिङ हुनु हुँदैन। यहाँनिर कतिजना दाजुभाइ टिएमसीको दाजुभाइहरूले पनि रोकेको सुन्दैछ। तपाईँहरू पार्टी गर्नुहुन्छ भने एक बुच्चामा गर्नुहोस्। तपाईँहरूले भन्नुहुन्छ आज हामी टिएमसीमा छौँ तर भोट चाहिँ बीजेपीले जितोस् भन्नुहुन्छ। हाक्कीमा गर्नुहोस्, तपाईँहरू पोलिटिक्स गर्नुहुन्छ भने हामी जस्तो निक्लिनुहोस्, एकतिर दुईपट्टि नाउमा खुट्टा नहाल्नुहोस्, फारेर फाट्छ तपाईँको खुट्टा।
तपाईँहरूले जान्नुपर्छ पोलिटिक्स गर्नु पनि। यदि पोलिटिक्स गर्नु जान्नु हुँदैन भने घरमा बस्नुहोस्, नउम्लिनुहोस्। विमल गुरुङ आउँछ भने विमल गुरुङ आउँछ, आउँदैन, हौडी हो। विश्वास गर्नुहोस्, तपाईँहरू आउँदैन, कहिले पनि आउँदैन। त्यो नानाबादीको कुरा सुन्नु हुँदैन। आज पैसा खाएर बसिरहेछ, आउने मान्छे त अस्ति 21 दिनको उयो हुँदा कि आउनु पर्ने हो त, आउँदैन। त्यो हौडीमा जानु हुँदैन। यो पैसा उयो गरेको मात्रै हो। हामी भोट जित्छौँ, ठोकेर भन्छु म। यहाँनिर 17, 19, 20, 21 र छिमा बस्तीको भोटमा कुनै पनि सक हुँदैन। तपाईँहरू गन्ती गरेर राख्नुहोस्, यो भोट जितेको हुन्छ। लागि पर्छौँ हामी। भोलिदेखि हामी घर डोर डोर हिँडेर पनि हामी जिताउँछौँ। तर तपाईँहरूले यो नसोच्नुहोस्, कतिजनाले मौकावादीहरू हुनुहुन्छ, कतिजनाले त मैले सुन्दैछु हामीले बाँडेको चिठी पनि आउँदा आउँदै नै च्यात्यो भन्छ। हामीले बाँडेको चिठी चाप्छ भने मेस्टीको सडकमा हिँड्नु तिमीलाई लाज हुन्छ भने तिमी एरोप्लेन किनेर हिँड, माथि माथि हिँड, तिम्रो त्यही नै हो। आज मेस्टीको सडक पनि हिँड्छौ, फेरि भन्छौ चिठी पनि च्यात्छौ, राम्रो होइन यो। हुन त मेरो गाउँमा यहाँनिर कोही पनि विमल गुरुङको गुट छैन, जिएनएलको गुट छैन। जिएनएलएफ आयो भने त म त के भन्नु तपाईँलाई, अब मेरो अनुहारै जिएनएलएफमा देख्छ कतिले। म त जिएनएलएफमा पुरा बसेको मान्छे हो, जिएनएलएफकोहरू भगवा हो। जसरी विमल गुरुङले आज तपाईँहरूलाई जङ्गल बसेर भाग्नु लगायो, सुभाष घिसिङले त्यसरी नै हामीलाई भगाएर यहाँ हामीले सेलेन्डर गरेको त्यो दिन कहिले पनि बिर्सिँदिनँ। त्यो जिएनएलएफकोहरूले सेलेन्डर गराएको यहाँ हामीलाई जिएनएलएफको भनेर, त्यसो भगवान नेता हो जिएनएलएफकोहरू। जिम्बाले भन्छ, जिम्बा त जन्मेको पनि थिएन होला त्यति बेला, जति बेला चाहिँ आन्दोलन सुरु भएको थियो। आज मोटे मान्छे ट्याटु लगाएर हातमा लगाएर फुर्के देखाउनु हुँदैन। मेरो गाउँमा लगाएर देखाऊ झन्डा, रातभरिमा निकालिन्छ तिम्रो झन्डा, ल्याऊ पुलिस कति ल्याउँछौ। तर सोच्नुपर्छ जिएनएलएफको झन्डा लाउनु, हामी त्यही पक्षमा बसेको मान्छे हो। र जिएनएलएफको दाजुभाइहरूलाई पनि भन्छु, तपाईँहरू जिएनएलएफको झन्डा लाउनुहुन्छ भने हात्ती लाउनुहोस्, राति होइन। राति त हामीले पो लगाएको थियो गोजोमा हुँदाखेरि, तपाईँहरूले होइन, हामीले लगाएको थियो त्यति बेला। आज तपाईँहरूले छोड्नुहोस् यो शासन। भगवान नेताहरू यिनीहरू, भगवान नेताले केही पनि गर्दैन। अब चुनाव आउँदा मात्रै यो नेताहरू तपाईँहरूको अगाडि आउँछ, त्यहाँदेखि यो अनुप दाजुकै अनुहार देख्नुहुन्छ, कोही पनि हुँदैन यहाँनिर। त्यसले गर्दा तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले भोट हालिदिनुहोस् होइन अमर सरलाई, किनभने उहाँ यस्तो व्यक्ति हो, राम्रो व्यक्तिले दिन्छ। आज हेर्नुहोस् त, जुन चाहिँ बीजेपीको नेताले भोट लड्दैछ, घरिको हिन्दी बोल्छ, घरि गढवाली बोल्छ, घरिको नेपाली बोल्छ। अब ऊ त कुन चाहिँ पार्टीको हो सोध्नुपर्छ उसलाई, बुझेको छैन यहाँ कुन चाहिँ पार्टीको हो, नेपाली होइन त्यो मान्छे, मलाई सक्छ। तर म भन्छु तपाईँहरूलाई, रिक्वेस्ट गर्छु, जति पनि तपाईँहरू टाढा टाढाबाट आउनुभयो, तपाईँहरू जति पनि मान्छेहरू तपाईँहरू वार्डबाट आउनु भएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु। किनभने तपाईँहरू कतिवटा काम छोडेर आउनुभयो। यहाँ देख्दैछु आमा पार्टीहरू धेरै छन्, उहाँहरूले कतिवटा घर छोडेर आयो। उहाँ दिदी कतिजना दिदीहरू त बिहान पुल बनाउँदा बनाउँदा अहिले पनि बिहान भ्याएर आयो, दुई दुईवटा काम। तपाईँहरू हेर्नुहोस्, तपाईँलाई केही असुविधा भयो भने मेरोमा आउनुहोस् तपाईँहरू। मैले छिनोमा खाता किताब ड्रेस सबै कुरो बाँड्दै त, तर मलाई कुनै पार्टीले दिएर बाँडेको होइन, मैले आफ्नो शुल्कले गरिदिएको थिएँ। आज कतिजनाको मोरो पर्थमा पुगेर हुन नसक्नेलाई मैले गरिदिइरहेको छु अहिलेसम्म पनि। तपाईँहरूको घरमा आउनुहोस्, तपाईँहरूले मलाई फोन गर्नुहोस्, फोन नम्बर लानुहोस्, तपाईँको घरमा दुःख पऱ्यो भने म आइपुग्छु तपाईँको अगाडि। यति नसोच्नुहोस्, यदि काउन्सिलरले भ्यायो भने काउन्सिलर आउँछ, म भ्यायो भने म आउँछु, त्यो नसोच्नुहोस्। हामी दुईजनाले भ्याएन भने चाहिँ चेयरम्यान साहबकोमा जानुहोस्, उहाँ पनि हुनुहुन्छ। चेयरम्यान साहबकोमा पनि गएर तपाईँहरूले भन्नुपर्छ नसकेको कामहरू, किनभने हामीले सक्दैन, हामीले सकेन, काउन्सिलरले सक्दैन भने चेयरम्यानकोमा जानुहोस्। उहाँले जहिले पनि दैलो खुल्ला राखिदिएको छ तपाईँहरूलाई, तपाईँले समस्या लिएर जानुहोस्। रवि सरले कहिले नाइ भनेको सुन्दिनँ। म त म्युनिसिपालिटीमा 15 वर्ष हाम्रो दानियल दाजुसँग हिँड्दाखेरि म्युनिसिपालिटीमा देखेँ, म त अचम्म लाग्छ, यस्तो काम त मैले जिन्दगीमा पनि देखेको थिइनँ आज म्युनिसिपालिटीले गरेको। आज मेरो नि मैले पनि पोलिटिक्समा पसेको, मैले हिसाबै गर्नु भने बहुत वर्ष भइसक्यो, तर मैले देख्दाखेरि चाहिँ यस्तो कामको चेयरम्यान चाहिँ जिन्दगीमा फर्स्ट टाइम देखेँ। उहाँलाई आजै बधाई दिँदै, आज मात्रै होइन, उहाँको 3 वर्ष टर्म भन्दै उहाँले भन्नुहुन्छ, टर्म चाहिँ उहाँको 3 वर्ष होइन 15 वर्ष हो, तपाईँले सोचेर राख्नुहोस्। 15 वर्ष उहाँलाई राख्यो भने त्यहाँदेखि हाम्रो गाउँ बस्तीमा झोडा नाला फुटपाथ बनाउने जग्गा पनि हुँदैन। सायद हामीले सोध्नुपर्छ होला कसैलाई फुटपाथ कहाँ बनाइदिनु भनेर। त त्यसरी हाम्रो काम हुँदै जान्छ। तपाईँहरू नअत्तालिनुहोस्। कसैले भन्नुहुन्छ हामीले काम पाएको छैन, पाउनुहुन्छ तपाईँहरूले, सबैले दिन्छ। हेर्नुहोस्, इन्द्रे भाइले पनि तपाईँहरूलाई काम गरिदिइरहेछ आज चालिसेमा। सुजाश्री बहिनीले वार्ड नम्बर 19मा गरिरहनु भएको छ। वार्ड नम्बर 20मा हाम्रो सरले पाल्दैन सरले गर्नुभएको छ, हाम्रो 21मा पनि सरले गरिदिनु भएको छ। कसैलाई छोडेको छैन, मेरो डिरेक्सनमा छोडेको जस्तो लाग्दैन। र त मैले कहिले पनि उहाँहरूलाई कोसाउने काम गरेको छुइनँ, कहिले पनि मैले उहाँलाई झर्किने काम गरेको छुइनँ, किनभने उहाँहरूले गरिरहेको छ, घर पाउनेले पाइरहेछ, गरिरहेछ। तर हाम्रो मान्छे मूर्ख छ, घर बनाउँछ, आधी कतमै छोड्छ, कहिले गएर अफिसमा गएर सोध्दैन यो हाम्रो घर किन बन्नेन, अब के पाउँछ सर भनेर रवि सरसँग रिक्वेस्ट गर्नुहोस् तपाईँहरू। रवि सरले तपाईँहरूलाई सबै कुरो दिनुहुन्छ। उहाँ जस्तो व्यक्तिले आज उहाँ त म उहाँलाई चेयरम्यान भन्दिनँ, उहाँलाई त म एउटा हाम्रो पार्टीको लिडर मान्छु म, किनभने कालिम्पोङमा छ भने रवि सर जस्तो लिडर मात्रै यहाँनिर एउटा हुनसक्छ। किनभने उहाँ हेर्नुहोस् खासमल पनि भन्दैन। अहिले मैले सुन्दै थिएँ तल खासमल 33 नम्बर समष्टि पनि उहाँ पुगेर आउनुभयो। भनेपछि चेयरम्यानले त वार्ड मात्रै हेर्नुपर्ने हो त, खासमलमा पनि पुग्नु हुँदैछ। त्यसले गर्दाखेरि रवि सर त यस्तो व्यक्ति हो, उहाँलाई खुट्टा तान्ने काम धेरैले गर्छ, तर खुट्टा तान्नेहरू होसियार बस्नुपर्छ। खुट्टा तान्नु हामी दिँदैनौँ, जतिकै खुट्टा तान्नुहुन्छ तपाईँको हात काट्ने काम हामीले गर्छौँ, याद गर्नुहोस् तपाईँले। तर त्यति भन्दै म दुई शब्द यहीँ राख्छु। धन्यवाद।